हजुरको शुभ नाम चाहिँ?
मेरो नाम इन्द्रनाथ योगी।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म यही दैलेख जिल्ला गुमौडी गाविस वार्ड नम्बर 8 भित्र पऱ्यो। यो मन्दिर पनि मेरै वार्डभित्र पऱ्यो।
ए, कति भयो हजुर यहाँ पुजारी हुनुभएको?
म पुजारी होइन, यो पुजारीभन्दा अलिक माथिल्लो तहको महन्त पद भन्छ।
महन्त पद। हजुर, माफ गर्नु होला मैले थाहा नभएर भने।
हजुर हजुर, केही फरक परेन।
अनि हजुर कति भयो समय?
म 61 जेठदेखि अहिले।
भनेको 13 वर्ष पुग्न लाग्यो, 12 वर्ष भयो।
हजुर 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 हजुर,
72 सालको आज त असोजको पनि हजुरको 28 गते भयो।
28 हजुर।
यो 72 सालको असोजको 28 गते हजुरसँग भेट्दै गर्दाखेरि हामी यो दैलेख जिल्लाको नाभिस्थानमा रहेको यो ज्वाला बलिरहेको ठाउँमा छौँ। यो ज्वालालाई के नाम भन्छ?
यसलाई ब्रह्मज्वाला भनिन्छ। हेर्नुहोस्, हाम्रो यो वैश्वानर पुराण छ एउटा चाहिँ, पुराणमा हेर्दाखेरि त्यो हामीले भेटायौँ, ब्रह्मज्वाला भनिँदो रहेछ।
ए, ब्रह्मज्वाला। के भन्छ हजुर यो शास्त्रमा के लेखेको छ यसको बारेमा?
यसको बारेमा यो एउटा चाहिँ अब हामीभन्दा त हाम्रा पुर्खाहरूबाट सुनेअनुसार यो एउटा दैविक शक्ति, एउटा ज्वाला भगवान् शङ्करजीको तिनवटा नजरबाट चाहिँ नि उत्पन्न भएको के अरे
ए,
शिवलिङ्ग ज्योति चाहिँ नि।
ज्योति भन्छन्, यो शास्त्रले त्यो भन्छ।
हजुर त्यो, हजुर हजुर त्यही भन्छ।
अब धेरै लामो समय छैन हजुरसँग कुरा गर्न, यो आएको बेलामा छिरिहालौँ भनेर।
हजुर हजुर, ठिकै छ ठिकै छ।
यो ज्वाला बलिरहेको छ, यो बेलामा नाकाबन्दी लागेको छ, त्यस्तै बल्ने ज्वाला ग्यासहरू अथवा पेट्रोलियम पदार्थ भारतले नाकाबन्दी लागेको छ, मान्छे दसैँमा घर जान पाएको छैनन्, अप्ठ्यारो छ।
ल पाएको छैन छैन छैन।
यहाँ यो ज्वाला बलेको कुरालाई हेर्न नेपालका सरकारको तर्फबाट मान्छेहरू आउँछन्?
आउनु त आउँछन् हजुर, आउँछन्, हेर्छन्, जान्छन् छैन, अब
यसको खोज अनुसन्धान भएको छैन।
भएको छैन भएको छैन।
यो जुन बलिरहेको ज्वाला छ, यो ज्वाला ठुलो हुने सानो हुने पनि हुन्छ कि के हुन्छ?
यो जस्तै चाहिँ वैशाख जेठमा अलिकति पानीको पनि अलिक नदीहरू, यो नदी जो छ नदी पास बगिराखेको छ, नदीमा पानी कम हुँदै गइराखेपछि चाहिँ नि ज्वालाको यो पनि बल्ने क्रम पनि अलिकति योभन्दा सानो हुन्छ, बर्खा ठुलो।
हजुर, कम हुन्छ। अनि बर्खा चाहिँ ठुलो हुन्छ? ए, यो निम्छ पनि कि बेला बेला?
यो निप्छ, आफै निप्दैन, यो चाहिँ हावाहुरी जस्तै चाहिँ ठुलो हावाहुरी आएर यहाँभित्र पस्यो भने मन्दिरभित्र त्यतिखेर निप्छ।
ए, तपाईँले यसको रक्षा गरेर बस्नु भएको छ, निभ्यो भने बाल्ने भन्ने गर्नुभएको छ।
हजुर हजुर हजुर।
मान्छेहरू कतिको हेर्न आउँछन्, कतिको जिज्ञासा राख्छन्?
यो अहिले 2-4 सालदेखि चाहिँ त्योभन्दा पहिला त्यति मान्छेको आवत जावत त्यति थिएन। 3-4 सालदेखि चाहिँ अहिले अब बाटोघाटो अलिकति बनाएको छ,
अहिले मान्छे आउन थाले।
त्यहाँदेखि आउँछ। आउनु त मान्छे पूर्व मेचीदेखि लिएर चाहिँ पश्चिम महाकालीसम्मको मान्छे आउँछ।
मैले महन्तसँग कुरा गरेँ, यो यसको अनुसन्धान गर्न आउने मान्छेहरू छन्, हेर्छन्, जान्छन्, तर वास्तवमा यो के हो भन्ने कुराको राम्ररी अध्ययन हुन सकेको छैन। दैलेखमा आइपुगेको बेलामा मानिसहरूले यो हेर्न आउन्, यो के हो अनुसन्धान गरून् र यस्ता अप्ठ्याराहरूलाई चिरुन्, किनभने नेपालमा बलिरहेका यस्ता ज्वालाहरू जसले सम्भावनाहरू देखाएका छन् यसलाई खोतल्ने प्रयास गरौँ होला। आज हामी दैलेखमा रहँदै गर्दाखेरि मसँग सहयोगमा क्यामेरामा हुनुहुन्छ गगन थापा सर अनि महन्त सर र श्रीधर नेउपाने। नमस्कार।
नमस्कार।